हेलो एभ्रिवान, आज म तपाईहरुलाई टिकटक एकदमै मोस्ट फनिएस्ट भिडियो लिएर आएको छु। अहिले जुन इलेक्सनको माहौल छ त्योसँगै रिलेटेड भिडियोहरू छ। I just hope तपाईहरुलाई मनपर्छ होला।
त्यसो अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर।
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
कस्तो राम्रो आन्सर दिनुभएको के यो आमाले चाहिँ हैन। मलाई पनि एकदमै भन्न मन लागेको कुरा चाहिँ आमाले भनिदिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि, म आफैले भनेको जस्तो फिल भइरहेछ क्या। मलाई पनि एक्ज्याक्टली त्यस्तै नै भन्न मन थियो खासमा।
त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर उ त्यहाँ पर पार्ने, मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त, म त उल्टो पो सुने क्या।
उल्टो सुने।
ल हेर्नुहोस् है, उहाँ आमाले कस्तो राम्रोसँग भनिदिनु भयो कि उहाँ जस्तो मान्छेले पनि बुझिसक्नु भयो कि केपी ओली अथवा हुन्छ नि पुरानो पार्टीहरू कस्तो मान्छे हो भनेर। तर अहिले चाहिँ हाम्रो नयाँ जेनजी भाइ बहिनीहरूले चाहिँ कतिले बुझ्नु भएको छैन होइन, नयाँ आए पनि त्यही हो, पुरानो आए पनि त्यही हो भन्नुहुन्छ। तर हामीले यत्रो वर्षसम्म पुरानाहरूलाई चान्स दियौँ, हामीले यसपालि चाहिँ नयाँलाई चान्स दिनै पर्छ। यदि उहाँहरूले पनि गर्नु भएन भने चाहिँ फेरि उहाँहरूलाई फ्याल्नलाई पनि हामीले चाहिँ तयार हुनुपर्छ। त्यसैले यसपालि चाहिँ भोट फर घन्टी है गाइस, सबैले आफ्नो फ्यामिलीमा भन्नुहोला।
केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईहरु सबैलाई थाहा छ? हो। बालेन शाहबाट पनि यस्तै खालको पात्र रकेट चढ्नुपर्छ, रकेट भाइ रकेट।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ के रहेछ साथीहरू, मैले चाहिँ बुझेन। ओली चाहिँ हेलिकप्टरबाट भाग्नुभयो, बालेनलाई रकेट भन्नुहुन्छ, के भन्न खोजे के रहेछ? तपाईँहरूले के बुझ्नुभयो भने कमेन्ट गर्नुहोस् है त।
जी सर।
होइन साथीहरू, यो ऋषि धमलालाई भएको चाहिँ के हो? हुँदाखाँदाको पत्रकारिता छोडेर अहिले यो किन बौलाएर चाहिँ यो राजनीतिमा होमिएको? आफू केही गर्ने भन्ने न कुनै एजेन्डा छ न केही छ होइन। शिक्षा स्वास्थ्य फ्री, बत्ती फ्री, कहिले धमलाको श्रीमती मेरो मङ्गलसूत्रको कसम खाँदै हिँड्नुहुन्छ होइन, त्यसरी पनि हुन्छ भनेको। आफ्नो श्रीमतीलाई समानुपातिकबाट संसद बनाउनको लागि यति लागि परे यो मान्छे होइन। न मलाई जहाँसम्म लाग्छ धमलाको एउटै मात्रै एजेन्डा छ, त्यो हो जसरी हुन्छ श्रीमतीलाई समानुपातिकबाट सांसद बनाउने।
आज कमाएंगा तो कल बैठकर खाएंगा।
मोबाइल, मोबाइल, हाम्रो मोबाइल छ है, मोबाइल।
होइन, यो धमलालाई फेरि छोइहाल्नु पर्ने, अङ्कमाल गरिहाल्नु पर्ने चाहिँ के रहेछ? यस्तो रोग के रहेछ साथीहरू? यो यस्तो रोगलाई के भन्छ यो? म त अचम्मै लागेर आउँछ। जुन भिडियो हेर्दा पनि जसलाई पनि उहाँलाई सहज भइरहेछ कि असहज भइरहेछ कि किन समात्नु पर्यो, त्यत्तिकै कुरा गर्दा पनि त भइहाल्छ नि। अझ अरू हेर्दै गर्नुहोस् है।
मोबाइल नबिर्सिनु नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
राम राम राम। ल हेर्नु है साथीहरू, यहाँ झन्डै एक अलिकताले झन्डै हातमा किस नगरिसकेका साथीहरू, के गरेको धमला, किन बौलाएको भने त्यसरी अङ्कमाल गरेर हात मिलाएर मस्केर हुन्छ नि, त्यो फेसियल एक्सप्रेसन त्यसरी नै भोट दिन्छन् मान्छेले। कस्तो बेवकुफ ठानिरहेछ क्या नेपालीहरूलाई के। अरे एजेन्डा ल्याऊ, के के गर्ने हो आफ्नो त्यो देखाऊ। त्यही पनि धमला दुईजना बुढाबुढीले जितेर चाहिँ अनि संसदमा गएर के गीत गाएर बस्ने भनेको के?
आज देवकोटा आउने रे भनेर ती कुल्ली ल्याएर आएछन् पाँचजना।
अब यो फेरि बजेट
लगाइदिए, उभिआइदिएछन् ऋषि देवकोटाले देखुन् भनेर।
ऋषि धमला, ऋषि धमला।
ऋषि धमला। देवकोटाले होइन।
धमला, धमला।